कहला लोग जे इ लोग से कथी होखे वाली बात। हमर नाम मीना देवी, घर पटेर्वा सुगौली गाउँपालिका वार्ड नंबर 4। इ दिव्य विकास के कार्यक्रम तो बढ़िया लागू भइल बा। हमनी के तो पटेर्वा सुगौली में अभी बढ़िया चल रहल बा। पहिले तो घर से बाहर ना निकलत रहनी सन। ये समूह में से हम जुड़ के आई चुनाव हम जीतल बानी। माने बढ़िया कार्यक्रम हमनी के पालिका में चल रहल बाटे, बहुत उपलब्ध भइल। हाँ, वार्ड सदस्य में जीतल बानी, कार्यपालिका सदस्य बानी। माने इहे में रहनी हम, पहिले समूह में बैठल रहनी। पहिले बोले वाले के ढंग थोड़े रहे। हम इमे बैठनी तो बोले के सीखनी। स्कूल में जाए लगनी, दीदी सब बोला ओला के ले जाए लागल ना तो हमार श्रीमान ना जाए देवे, कहे नहीं के जाए के घर से बाहर। पहिले तो माने बहुत अथी होत रहे, अब तो कंट्रोल में आ गइल बाटे। हमनी के जाके वहाँ रोकी ने सन। रात के पुरुष लोग खा पी के हल्ला करला तो हम जाके खुद भी बोली ने। हमार है बबुआ बोलत रहलन श्रीकांत, हमार जेठ बेटा बाटे उ। तो हमनी के जाके हमनी के दुनू बेटा महतारी जाके समझाई न सन, बोली न सन, अभी बंद कर हल्ला उल्ली दारू पानी खा के न तो हमनी के अभी पकड़वा के भेजा देम सन।
म रमाकान्त प्रसाद कुर्मी, म दिव्य विकास स्रोत केन्द्रको चाहिँ कार्यकारी निर्देशक रूपमा काम गर्छु। आजको यो कार्यक्रम जुन भयो 19औं सामाजिक लेखाजोखा कार्यक्रम, जुन हाम्रो संस्थाले 2006 देखि निरन्तर रूपमा यो चाहिँ अभ्यासलाई यो इमान्दारिता, जवाबदेहिता र यो सामाजिक उत्तरदायीको यो संरचनालाई अवलम्ब गर्दै अगाडि बढेको छ। जुन हिसाबले अहिले हाम्रो चाहिँ मधेस प्रदेशमा एउटा चाहिँ भन्दाखेरि पहिलो संस्था हो जुन 2006 देखि यो सामाजिक अभ्यासलाई सुरु गरेको छ, जसले गर्दाखेरि समाजमा एउटा जुन यो सामाजिक जवाफदेहितालाई पुरा गरेको छ र एउटा चाहिँ जुन समाजमा एउटा चाहिँ यो सामाजिक लेखाजोखा कार्य गरेर एउटा चाहिँ एउटा पारदर्शिता र इमान्दारिताको एउटा चाहिँ वातावरण सिर्जना गरेको छ। र यो संस्थाले आफू मात्र गर्ने होइन कि यस्ता सङ्घ संस्था नेपाल सरकारका विभिन्न तहहरू उहाँहरूले पनि यो चाहिँ सामाजिक लेखाजोखा आफूले गरेको वार्षिक रूपमा सामाजिक लेखाजोखा कार्य गर्नुपर्ने हुन्छ। जुन हिसाबले हामीले नै एउटा चाहिँ नेपाल सरकारको जुन नीति छ त्यो नीति बमोजिम हाम्रो दिव्य विकास स्रोत केन्द्रले आज 19 पटक यो चाहिँ वार्षिक रूपमा यो सामाजिक लेखाजोखाको कार्यक्रम गर्दै आइरहेको छ, जसले गर्दाखेरि जसले सेवा प्राप्त गरेका व्यक्तिहरू हुनुहुन्छ, जसले सेवाग्राही अनि हाम्रो चाहिँ जुन सेवा दिने, जुन हामीले जुन यो विभिन्न कार्यक्रम मार्फत उहाँले जुन हाम्रो मार्फत सेवा जुन प्राप्त गर्नुभएको छ, त्यसबाट उहाँहरूको जीवनमा के परिवर्तन भएको छ, उहाँहरू आफै यस्ता सामाजिक लेखाजोखा कार्यक्रम आएर उहाँहरू आफै मुखबाट भन्नुहुन्छ, जसले गर्दाखेरि हामीले आफूले हरेक वर्षमा लगानी गरेको जुन पैसा रकम हुन्छ पक्कै नै त्यो एकदमै फलदायक रूप उपलब्धि भएको छ जस्तो हामीले महसुस गर्छौँ। र यहाँले हेर्नुभयो आजको कार्यक्रममा जुन एउटा किशोरी समूह, महिला, बालबालिका, त्यसमध्ये एकदम सीमान्तकृत समुदाय जो एकदमै समाजबाट अलिकति टाढा रहेका, पछाडि पारिएका त्यस्ता वर्गहरूको जीवनस्तर उठाउनमा हाम्रो संस्थाले अगाडि बढाएर विभिन्न लगानी लगाएर उहाँहरूको जीवनलाई एकदमै सशक्तिकरण गर्ने कार्य गरेको छ। पर्सा जिल्लाको त अब अहिले हामी सबै पालिकामा काम गरिराखेका छौँ होइन, भर्खर सुरु भयो। पहिलादेखि त हामी पटेर्वा सुगौली गाउँपालिकामा मात्र हामी काम गरिराखेका थियौँ भने अहिले एउटा चाहिँ मातृत्व तथा बालबालिकाहरूको जुन एउटा चाहिँ सुरक्षित मातृत्व अहिले कार्यक्रम अहिले हाम्रो सुरु भएको छ, जुन अहिले 14औं पालिकामा बर्थिङ सेन्टर मार्फत अहिले जुन हाम्रो चाहिँ नेपालमा जुन आमा र बालबालिका जुन मृत्यु दर जुन बढी छ त्यसलाई कसरी घटाउने, त्यसको लागि पनि एउटा हाम्रो चाहिँ कार्यक्रमको सुरुवात नोभेम्बर महिनादेखि सुरु भएको छ। र अब यो कार्यक्रम अब लगभग 3 वर्ष कन्टिन्यू हुन्छ, त्यसपछि हामीले 1 वर्ष त्यसलाई फलोअपको काम गर्छौँ। र अहिले हामी चाहिँ बारा जिल्लाको सिमरनगढ नगरपालिकामा काम गरिराखेका छौँ, सर्लाहीको यति बराथुवामा र महोत्तरी जिल्लाको अब लोहारपट्टि र जलेश्वरमा र धनुषा जिल्लाको सबैला नगरपालिका र जनकपुर महानगरपालिकामा हामी काम गरिराखेका छौँ। एकदमै राम्रो प्रभाव परेको छ। जुन हामीले यो सामाजिक रूपान्तरणमा जुन अहिले समाजमा रहेका नकारात्मक जुन हाम्रो चाहिँ मूल्य मान्यता छ त्यसलाई एकदमै हटाउनको लागि एकदमै जुन हाम्रो चाहिँ उहाँहरूको आफ्नै व्यवहार जुन छ, व्यवहार परिवर्तन गराएर उहाँहरू आफै एउटा चाहिँ नेतृत्वको रूपमा र उहाँहरू जुन अहिले समाजमा रहेका विभिन्न किसिमको नकारात्मक मूल्य मान्यता छ त्यसको विरुद्धमा आफै समाजले नै अगाडि बढेको छ र कुनै एकदमै हाम्रो चाहिँ समाजमा रहेका केही राम्रा पनि मूल्य मान्यता छ त्यसलाई कसरी संरक्षण गर्ने र समाजमा रहेका खराब मूल्य मान्यतालाई हटाउने त्यसको अभियानमा हामीले गरेको सबै ठाउँमा उहाँहरू जुन हाम्रो चाहिँ अधिकारवालाहरू हुनुहुन्छ, जुन सेवाग्राहीहरू हुनुहुन्छ, ऊ आफ्नै त्यसमा नेतृत्व लिएर उहाँहरू त्यसको विरोधमा त्यसको क्याम्पिङ चलाएर त्यसको विरोधमा उहाँहरू अगाडि बढ्नु भएको छ। र मलाई लाग्छ कि एकदमै अहिले हेर्दाखेरि मधेस प्रदेशमा नै एकदमै त्यसको राम्रो प्रभाव परेको छ र त्यसको लागि पनि पालिकाहरूले पनि त्यसको सपोर्टको लागि जुन विभिन्न किसिमको नीति नियम छ त्यो नीति नियम पनि उहाँहरू बनाएर कार्यान्वयनको लागि पनि पालिकाहरू पनि अगाडि बढिसकेको छ।
ती संस्थाहरूले के भन्नु, त्यो पालिकाहरूले के भन्नु?
पालिकाहरू एकदमै राम्रो छ र हामीले जुन काम गरिराखेका छौँ त्यसको सहयोगको लागि त्यसलाई अझ निरन्तरताको लागि पालिकाहरूले आफ्नो बजेटबाट पनि थप यसमा बजेट लगानी गरेर त्यसमा अगाडि बढाइराख्नु भएको छ, जसले गर्दाखेरि मलाई लाग्छ कि हामीले त्यो पालिकाबाट ब्याक भएपछि उहाँहरू आफ्नो नीतिमा कार्यक्रम तथा नीतिमा ल्याएर त्यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ। हामी ब्याक भए पनि त्यसलाई निरन्तरता दिनुहुन्छ।
जिल्ला समन्वय समिति पर्सा उपप्रमुख, नाम पुरन प्रसाद कुर्मी। अब कार्यक्रम भन्नाले जस्तो रोजगारै थिएन त्यहाँ धेरै धेरै टाढाको जनताहरूलाई, आइमाईहरूलाई, उहाँहरूलाई गएर उहाँहरू प्रशिक्षण दिनुभएको थियो, तालिम दिनुभएको थियो, लगानी गरेर तपाईँको आयमूलक तालिम गराएर लगानी पनि गर्नुभएको थियो।
धेरै पालिकाहरू विश्वास गर्दैनन् यो संस्थाले, के भन्नु?
आज धेरै पालिकाहरू विश्वास गर्दैन भने त्यो पालिकाको दुर्भाग्य हो। किन दुर्भाग्य हो भने म त भन्छु कि यो पालिका, यो संस्थाले जुन पालिकालाई कार्यक्रम गरेन भने त्यो पालिका बुझ्नुहोस् कि त्यो पालिकाको दुर्भाग्य हो। कमसेकम यो संस्थासँग कार्यक्रम नगराउनुहोस्, तर कमसेकम एकचोटि यो पालिका, यो दिव्य विकास स्रोत केन्द्रमा को कार्यक्रममा आएर एकचोटि सिक्नुहोस्। यस्तो प्रोग्राम छ, यस्तो हुनर छ, यस्तो भिजन छ यो संस्थामा। यो संस्थाको यस्तो राम्रो राम्रो कार्यक्रम लिएर यो संस्थाले जान्छ कि तपाईँको त्यहाँ निमुखा जनताहरू, पहुँच नभएको जनताहरू, त्यो दलित बस्तीमा त्यो नबोलेको बच्चालाई बोलाइदिया हो, नहिँडेको बच्चालाई हिँडाइदिया हो, तपाईँको रोजगार नभएको मान्छेलाई रोजगार दिइदिया हो। यति राम्रो संस्थाले काम गरेको छ कि म त आज आएर यो संस्था हाम्रो जिल्लामा यस्तो पनि संस्था रहेछ, यस्तो पनि काम गरेको छ भने म यो फर्स्ट यो संस्थाबाट म थाहा पाएको छु। यो धेरै राम्रो संस्था छ, यो संस्थालाई छुटाउनु भएन। सबै पालिकाले कमसेकम एकचोटि यो संस्थालाई मौका दिनुपर्छ। त्यही आशा र विश्वासको साथ म आफ्नो दुई शब्द यहीँ विराम गर्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म सलमा खातुन, दिव्य विकास स्रोत केन्द्र DDRC को उपाध्यक्ष। र यहाँले भन्नुभयो जस्तै आजको कार्यक्रम जुन सोसल अडिट गरियो, आजको कार्यक्रम पक्कै पनि प्रशंसा योग्य छ, किनभने DDRC ले जति पनि कार्य समुदायमा गर्दै आएको छ, सार्वजनिक रूपमै हरेक वर्ष यसको लेखा परीक्षण गराउँदै आएको छ र यो सामाजिक लेखा परीक्षण मुख्यतः यसले आफ्नो स्टेक होल्डरसँग र जहाँ हामीले काम गर्दैछौँ यसकारण पनि गर्दै आएको छ, यसको पारदर्शिताकै कारण पनि हो। र हामीले अहिलेसम्म विभिन्न कामहरू गरेका छौँ समुदायमा, जुन चाहिँ विशेष गरी महिला अधिकारका कार्यक्रमहरू छन्, जसमा चाहिँ महिलाका अधिकारहरूप्रति सजग गर्नुको साथसाथै उहाँहरूको जीवन उपार्जन गर्नको लागि ससाना हामीले ग्रान्ट्सहरू पनि उहाँहरूलाई दिने गरेका छौँ, जसका मार्फत चाहिँ कमसेकम 4 दर्जनभन्दा बढी महिलाहरूले ससाना आफ्नो व्यवसाय सुरु गरेर काम गरिरहनु भएको छ भने कतिपय पालिकाहरूमा अर्ग्यानिक खेतीका कामहरू पनि उहाँहरूले सुरु गर्नुभएको छ। त्यसै गरी सिक्युरिटी र जस्टिस प्रोग्राम जुन छ त्यसले चाहिँ खास गरी बालिकाहरूको सिक्युरिटी र उनीहरूले कसरी न्याय पाउने, विद्यालयमा बालबालिकाहरूको गुनासाहरू कसरी सम्बोधन गराउने लगायतका विभिन्न कार्यहरू यसले गर्दै आएको छ। अहिलेसम्मको DDRC को तपाईँले हिस्ट्री हेर्ने हो भने यसले गरेका काम, समुदायमा यसले पारेको प्रभाव मुख्यतः समुदायमा गएर पनि यहाँले बुझ्न सक्नुहुनेछ, किनभने यसले ल्याएका जुन परिवर्तनहरू छन् भिजिबल छन्, देखिएका छन्। किनभने म यसकारण पनि दावीका साथ भन्छु कि यसले जसलाई रोजगारीको अवसर दिएको छ त्यो त देखिने कुरा हो नि, तपाईँले गएर त्यहाँ फिल्डमा गएर देख्न सक्नुहुन्छ। अर्ग्यानिक खेतीका कुराहरू छन्, तपाईँले फिल्डमा गएर देख्न सक्नुहुनेछ। र अरू चाहिँ जुन सशक्तिकरणका कुराहरू छन् त्यो पनि तपाईँले सम्बन्धित पालिकाहरूमा गएर बुझ्न सक्नुहुन्छ।
धन्यवाद। म ब्रिजकिशोर पटेल, पर्सा रेड क्रसको सभापति। एउटा संस्थाले समाजमा गरेका गतिविधिहरूलाई ट्रान्सपेरेन्ट पार्नु हो, ताकि उसले गरेको कामले समाजमा साँच्चीकै कतिको प्रभाव पार्यो र उसले त्यो प्रभाव र त्यो उपलब्धि हासिल गर्नको लागि लगानी कहाँ कहाँबाट कस्ता क्षेत्रमा कतिसम्म गर्यो, त्यसले के गर्छ त भन्दाखेरि अन्य समुदायका व्यक्तिहरूलाई के गर्छ त भन्दाखेरि मोटिभेसन क्रिएट गर्छ। त्यसले के गर्छ भन्दाखेरि ए साँच्चीकै हामीले गरेको काम अन्य निकायमा पनि सेयर गर्नुपर्छ, अन्य निकायलाई पनि जानकारी गराउनुपर्छ र अन्य निकायले पनि के गर्छ त भन्दाखेरि यो थाहा पाएर आफू पनि जिम्मेवार भएर आफूले गरेको काम पनि समुदायका व्यक्तिहरूलाई जानकारी गराउनुपर्छ भन्ने एउटा दायित्व यसले सिर्जना गर्छ भन्ने। अर्कोतर्फ के छ त भन्दाखेरि स्थानीय सरकारले गरिराखेका कार्यक्रम पनि यसरी आफ्ना समुदायका व्यक्तिहरूलाई भेला गरेर यो पारदर्शी ढङ्गबाट उनीहरूलाई पनि जानकारी गराउनुपर्छ कि साँच्चीकै स्थानीय सरकारले एक वर्षमा के कति बजेट के के क्षेत्रमा विनियोजन गर्यो र त्यो विनियोजन भएको क्षेत्र के कसरी खर्च भए र त्यो खर्च भइसकेपछि के कस्ता उपलब्धिहरू हासिल भए, त्यो कुरोको लागि पनि के गर्छ त भन्दाखेरि यो कार्यक्रमले, आजको यो आयोजनाले के गर्छ भन्दाखेरि स्थानीय सरकारलाई पनि उत्प्रेरित गर्छ, उसलाई पनि मोटिभेट गर्छ कि आफूले गरेको काम चाहिँ समाजका व्यक्तिहरूलाई जानकारी गराउनुपर्छ।
नमस्कार, मेरो नाम रिना चौधरी। म चाहिँ दिव्य विकास स्रोत केन्द्र र एक्सन एडको आर्थिक सहयोगमा स्थानीय अधिकार कार्यक्रमको कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। पर्सामा चाहिँ पटेर्वा सुगौली गाउँपालिकामा यो स्थानीय अधिकार कार्यक्रम चाहिँ सञ्चालित छ हैन। स्थानीय अधिकार कार्यक्रमको मुख्य उद्देश्य के हो भने समुदायका स्थानीय व्यक्तिहरू, समुदायका हरेक व्यक्ति, महिला, पुरुष, बालबालिका, युवा सबैले आफ्नो अधिकार, राज्यबाट पाउने अधिकार, सेवा सुविधामा पहुँच होस् भनेर यो स्थानीय अधिकार कार्यक्रम सञ्चालित छ। जस अन्तर्गत चाहिँ महिला अधिकारको क्षेत्रमा विभिन्न कार्यक्रमहरू भइकन सचेतीकरण कार्यक्रमहरू भइरहेको हुन्छ। उहाँहरूको अधिकार र हकको बारेमा उहाँहरूलाई जानकारी गराउने कार्यक्रमहरू सञ्चालित छ। त्यस्तै गरिकन शिक्षामा गुणस्तरीय शिक्षा बालबालिकाको अधिकार हो, निःशुल्क शिक्षा अधिकार हो। यो अधिकारलाई प्रवर्धन गर्नको लागि र विद्यालयले, शिक्षा शाखाले, स्थानीय शिक्षा शाखाले चाहिँ पालिकाको शिक्षा शाखाले यो अधिकारलाई परिपूर्ति गर्नको लागि उहाँहरूलाई सहकार्य गर्दै विभिन्न तालिमहरू, भौतिक संरचनाहरू सहयोग गरेर विद्यालयभित्र सबै बालबालिका चाहिँ पढ्न जाउन्, आफ्नो अधिकार प्रयोग गरून् भनेर उद्देश्य रहेको छ। त्यस्तै गरिकन आय आर्जन, जबसम्म व्यक्तिले आफ्नो जीवनमा आय आर्जन गर्दैन, आफ्नो खानपिनको व्यवस्था, बालबालिकालाई पढाउने व्यवस्था हैन, त्यसमा नै झुलिरहेको हुन्छ। त्यसले गर्दा समग्र रूपमा मानवको अधिकार, शिक्षा अधिकारहरू परिपूर्ति गर्नको लागि एउटा मानिसले आय आर्जन गर्नुपर्छ र त्यो आय आर्जनबाट आफ्नो परिवारलाई चलाउनु पर्ने अवस्था हुन्छ। जसको लागि चाहिँ हामी आय आर्जनको लागि विभिन्न अर्ग्यानिक तरकारी खेतीहरू, सानो व्यवसायहरू, सिप र तालिम दिएर र अनुदानहरू दिएर हामी उहाँहरूलाई चाहिँ सहयोग गर्ने गरेको छौँ।